दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँहरूलाई। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज इटहरीका सहसचिव ओमराज लिम्बु। धेरै धेरै स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार,
ठ्याक्कै आज धरान चाहिँ किन आउनु भएको थियो?
धन्यवाद। हामी धरान किन आयौँ भन्ने विषय छौँ है। आज हामी धरान आउनको कारण दुईटा छन्। एउटा वैज्ञानिक डाक्टर महावीर पुनलाई भेट्ने र यो धरानमा उहाँको जुन पुस्तक अहिले वितरण भइरहेको छ, बिक्री भइरहेको छ र यो बिक्री कार्यक्रम कहिलेसम्म हुन्छ र त्यो कार्यक्रम चाहिँ नि निश्चित एउटा चाहिँ टुङ्गोको निम्ति पनि हामी आएका हौँ। किनकि यो एउटा हाम्रो इटहरीको छिमेकी नगर धरान हो। सुन्दर नगर धरानमा धेरैभन्दा धेरै पुस्तकहरू बिक्री भइरहेको छन् र ती पुस्तकहरू बिक्री भइसकेपछि अब हाम्रो छिमेकी इटहरीमा पनि हामीले चाहिँ उहाँलाई साथ सहयोग गर्नुपर्छ भन्नको लागि हामी आएका हौँ।
भनेपछि धरानमा किताब बेचिसक्ने साथ इटहरी चाहिँ महावीर पुन, डाक्टर महावीर पुनलाई चाहिँ किताब बेच्न सघाउनको लागि तम तयार भएर बसिराख्नु भएको छ।
हजुर, साथ, हजुर हजुर, साथ सघाउनको निम्ति हजुर एकदम एकदम हामी बसिरहेछौँ, त्यसको लागि आएको।
अहिले यो पछिल्लो समयमा धरानमा होइन महावीरको किताब आफ्नो जीवन कथा कृषि औजार केन्द्र सञ्चालनको लागि चाहिँ देशव्यापी रूपमा दौडाहा गरिराखेको बेला अहिले धरानमा आएर एकाएक महावीरको किताबले चर्चा पाइरहेछ नि, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर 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 हजुर, हो हो हो। अब यो त चान्चुने विषय होइन, यो त एउटा राज्यले पनि एउटा गर्ने काम कर्तव्य होइन, जुन दायित्व थियो राज्यले चाहिँ डाक्टर महावीर पुनलाई जुन साथ सहयोग गरिनु पर्थ्यो त्यो चाहिँ राज्य पक्षबाट भयो जस्तो लागेन। किनकि यदि साँच्चीकै चाहिँ उहाँले चाहिँ एउटा चाहिँ 30-40 वर्षदेखि अलपत्र परेर रहेको जुन वीरगञ्ज कारखाना छ, ती कारखानालाई चाहिँ उहाँले पुनः चाहिँ यसलाई चाहिँ जीवित बनाउनको निम्ति उहाँले आफ्नो जग्गा पनि बेचेर त्यहाँ लगानी गर्नुभयो र राज्यले पनि चाहिँ उहाँले चाहिँ व्यवस्था गर्दा अब राज्यभन्दा पनि जनतामा चाहिँ उहाँले चाहिँ पुस्तक बेचेर भए पनि त्यसलाई सञ्चालन गरिनुपर्छ र यहाँ धेरै बेरोजगार छन्, धेरै चाहिँ किसानहरूलाई चाहिँ साथ सहयोग गरिनुपर्छ भन्ने उहाँको महान जुन उहाँको चाहिँ भावना छ, हो त्यो भावनालाई चाहिँ हामीले चाहिँ एकदम सम्मान गरिनुपर्छ। त्यसको लागि चाहिँ राज्य जिम्मेदार नभएपछि अब जनता नागरिक नै अब यसमा जिम्मेवार भएकोले अब यसमा चाहिँ हामीले उहाँलाई सहयोग गरेर ती सहयोगबाट उहाँले चाहिँ कारखानाहरू चलाएर धेरैभन्दा धेरै बेरोजगारलाई सुरोजगार बन्ने र त्यसपछि सिपहरू हरेक चाहिँ त्यसको चाहिँ उत्पादन गरेर देशमा चाहिँ एउटा चाहिँ आर्थिक बाटोको मूलमा अगाडि बढ्दैछ भन्ने खालको चाहिँ एउटा जुन हामीले विश्वास गरेका छौँ, त्यो विश्वासको निम्ति चाहिँ आज चाहिँ यो पुस्तकबाट चाहिँ केही एउटा विश्वास गर्न लायक चाहिँ एउटा उदाहरण बनेको छ।
अब यतिखेर
हजुर,
अहिले विश्वकै चर्चामा रहनुभएका मेयर हर्क साम्पाङको सहरमा हुनुहुन्छ महावीर पुन।
हो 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 हो।
हर्क साम्पाङको सहरमा आएर चर्चा पाएको हो कि यहाँको जनता चाहिँ सचेत भएर चाहिँ डाक्टर महावीर पुनलाई चाहिँ सघाएको हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो छ, अब हर्क साम्पाङ एउटा व्यक्ति हो है, उहाँ एउटा व्यक्ति हो, उहाँकोमा भिजन छ, उहाँकोमा एउटा मिसन छ, उहाँको श्रम संस्कृति र प्रविधि जुन त्यो तिनवटा कुरालाई चाहिँ उहाँले विषयलाई चाहिँ अपनाउनु भएको छ, त्यो काम चाहिँ जनताले मन पराएका छन्।
ओहो,
यो निश्चित रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ बसोबास गर्नुभएका नागरिक नेपाली नागरिकहरू छन् र विदेशीहरू छन्, विदेशीले पनि मन पराएको र नेपाली नागरिकले पनि मन पराएको अवस्था चाहिँ हो। तर यो धरानमा चाहिँ हेर्दाखेरि जनता सचेत छन्। जनता सचेत भएकै कारणले महावीर जस्ता चाहिँ वैज्ञानिकहरूलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गरिनुपर्छ र उहाँलाई चाहिँ हामीले सहयोग गऱ्यो भने देश समृद्ध बन्छ, देश चाहिँ एउटा चाहिँ जुन विकासमा अगाडि बढ्छ भनेर चाहिँ यहाँका जनताहरू सचेत छन्। ती सचेतकै कारण।
नै आज चाहिँ हामी चाहिँ नि मेयर भन्दा पनि जनता सचेत लाग्छ, किनभने यदि जनता सचेत भयो भने मेयर सचेत हुन्छ हो। त्यस कारणले चाहिँ यहाँका धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू धेरै बौद्धिक हुनुहुन्छ, यहाँहरू धेरै चाहिँ नि सचेत हुनुहुन्छ। सचेतको कारणले आज हर्क साम्पाङले जिताएका हुन् र त्यसै गरेर महावीर पुनका किताब पनि उहाँलाई बिक्री गर्नका लागि धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ र त्यो सहयोगको लागि चाहिँ यहाँका नागरिकहरूलाई एकदम धन्यवाद दिनुपर्छ।
भनेपछि जसरी जनता सचेत भएर मेयर हर्क साम्पाङलाई जिताए, त्यसरी नै महावीर पुनलाई चाहिँ अहिले कृषि औजार केन्द्रको लागि चाहिँ जनताले अहिले साथ दिइरहेको छ धरानमा।
हजुर, जिताए हो, जनताले हो लागि साथ दिइरहेको छ। हजुर हजुर हो।
यो जनताको यो सचेतना देख्दा चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको इटहरीमा छ कि छैन?
हाम्रो इटहरीमा पनि अब हेरौँ, यहाँ हामी चाहिँ इटहरीमा पनि चाहिँ नि राम्रै सचेतै छन् भनेर हामीले अहिले अभियान पनि गरिरहेका छौँ र हेर्दा जनताहरूको मासमा अहिले यो दलहरूबाट, अहिलेका सरकारहरूबाट तिरस्कृत भइरहेको अवस्था बुझिन्छ। अब किन त भन्दाखेरि यो जुन दलहरूले चाहिँ काले काले मिलेर खाउँ भाले भन्ने खालका जुन अहिले हामी देखिरहेका छौँ त्यो प्रविधिबाट वाक्क दिक्क भइरहेका छन् जनता। त्यस कारणले अब यसबाट पनि हामीले के चाहिँ बुझ्न सकिन्छ त भन्दाखेरि अब इटहरीमा पनि जनता सचेत भइसकेछन् र अब सचेत भइसकेपछि अब देश कतातिर लैजाने इटहरीका जनताहरूको हातमा छ। त्यस कारणले अब महावीर पुन जस्ता एउटा वैज्ञानिकहरूलाई सम्मान, साथ, सहयोग हुन्छ कि हुँदैन त होइन? अब यो प्रतीक्षाको घडी इटहरीले पाउँदैछ, किनकि धरानबाट यहाँ कार्यक्रम सकिने बित्तिकै इटहरीमा सिफ्ट हुनेछ। इटहरीमा स्थानान्तरण भइसकेपछि त्यहाँका इटहरीका जनताहरूले कतिको साथ सहयोग गर्दै हुनुहुन्छ होइन, कतिको हुनुहुन्छ भनेर एउटा परीक्षणको घडी पनि हुँदैछ। तर मलाई जहाँसम्म लाग्छ यो धरानवासी दाजुभाइ दिदी भन्दा पनि इटहरीमा पनि कम हुने छैन भन्ने चाहिँ विश्वास छ।
भनेपछि यसलाई चाहिँ कम्पिटिसनको भावनाले हेर्दाखेरि तपाईँको इटहरीले धरानलाई जित्नु पर्यो।
हजुर हजुर, पर्यो
डाक्टर महावीरको पुनको आत्मकथा कृषि औजार केन्द्रको लागि इटहरीले धरानलाई जित्नु पर्यो भन्ने कुरो तपाईँको।
कथा हो, हजुर पर्यो एकदम एकदम। किनभने पपुलेसन हेर्दाखेरि पनि, त्यहाँका जनसङ्ख्या हेर्दाखेरि पनि धरानको भन्दा इटहरीको अत्याधिक छ है। त्यस अनुपातले हेर्ने भने त त्यहाँ त झन् चाहिँ इटहरीले त धेरै सहयोग साथ गर्नुपर्ने होइन र हो।
हो हो हो।
त्यस कारणले मलाई विश्वास छ इटहरीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अपिल गर्न चाहन्छु भने अब वैज्ञानिक डाक्टर महावीर पुन धरानबाट इटहरी आउँदै हुनुहुन्छ, उहाँलाई पनि सबैले प्रत्येक घरमा होइन एक एकवटा पुस्तक किनिदिन पनि म आग्रह गर्न चाहन्छु र धेरैभन्दा धेरै साथ सहयोग हुनेछ भन्ने म पूर्ण विश्वस्त छु।
अब यता राज्यतिर फर्क्यौँ हामी, होइन?
हजुर हजुर,
सुखी नेपाली समृद्ध नेपाल बनाउने हाम्रा महामहिम प्रधानमन्त्री केपी शर्मा ओली अहिले सत्ता सरकारमा हुनुहुन्छ।
आहा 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 हा, ओ हो, हजुर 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 हजुर,
उहाँले चाहिँ अहिले सुखी नेपाली समृद्ध नेपालको नारा घट्काइराख्नु भएको छ।
ओ हो हो,
त्यो भन्ने प्रधानमन्त्रीज्यूले अहिले एउटा आत्मकथा बेचेर कृषि औजार केन्द्र बन्द रहेको कृषि औजार केन्द्रलाई सञ्चालन गर्छु भनिराख्दाखेरि हाम्रो प्रधानमन्त्रीज्यूको आँखा चाहिँ किन परेन होला त?
हजुर हजुर, आहा हा, हो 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 हो। अब यस्तो छ, अब कुरो के हो भने अहिलेका सरकार होइन जो होइन भ्रष्टाचार, व्यथिति, विसङ्गतिको प्रश्रय गर्छ, अर्थात् त्यसलाई संरक्षण गर्ने गर्छ है। किनकि होइन यदि साँच्चीकै संरक्षण नगर्ने हो भए, यदि न्यायिक जनताको भावना यदि बुझ्ने भए महावीर जस्ता वैज्ञानिकहरूलाई सम्मान गरिनु पर्थ्यो। त्यहाँ आँखा पुगेन हो। आँखा नपुग्नको कारण के हो त भन्दाखेरि उहाँहरूले चाहिँ अझै पनि यो वैज्ञानिक महावीर जस्तो चाहिँ एउटा चाहिँ नि वैज्ञानिक नभएर एउटा तल्लो दर्जाको होइन एउटा मात्र सीमित एउटा नागरिक मात्रै भए हुन्थ्यो भन्ने खालको चाहना पनि हुन सक्छ। किनभने यदि साँच्चीकै उहाँहरूले राज्यले त उहाँलाई चाहिँ नि यदि साँच्चीकै सम्मान गर्ने हो भने त यत्रो जनताले उहाँको किताब किनिराख्नुपर्ने आवश्यकता थिएन नि, जरुरी छ त छैन नि त।
छैन।
त्यत्रो चाहिँ नि किताबहरू किन किनिराख्नुपर्ने होइन? यदि राज्यले नै पाएको भए, यदि राज्यले नै चाहिँ उहाँको आँखा पुगेको भए होइन, तर त्यस्तो देखिएन। र अहिलेको सरकार कस्तो सरकार त भन्दाखेरि अब त राम्रो काम गर्नेलाई कारबाही गर्ने है, जो नराम्रो फडाइ बदमास काम गर्छ भने त्यसलाई संरक्षण गर्ने भनेपछि अब अहिले त सामान्य एउटा नागरिकले, एउटा सामान्य जनताले पनि बुझिसकेका छन्। त्यस कारणबाट अहिलेको राज्यबाट के आशा गर्ने? त्यो भएको कारणले अहिलेको राज्यले त अझै के चाहन्छ भन्दाखेरि यो देशमा अझै अशान्ति, अझै अशान्ति होस्। किनभने यो अहिलेको जुन सरकारको जुन नेतृत्व गरिराख्नु भएको छ नि केपी ओली त सायद अन्तिम प्रधानमन्त्री पनि हुनसक्छ नेपालको होइन। अब त्यही भएर पनि त्यो बुढो बुढो गोरु भिरतिर मात्रै खोज्छ अरे क्या, भिर होइन, किनकि त्यस्तै चाहिँ अहिलेको सरकार पनि भइसकेको छ क्या। र हामी स्वतन्त्र नागरिक समाज के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि तपाईँ एउटा बौद्धिक बन्न सिक्नुहोस्, तपाईँ एउटा कुशल नेता बन्न सिक्नुहोस् र तपाईँले यस्ता चाहिँ जुन चाहिँ द्वन्द्व भेद निरङ्कुशता यस्ता विभिन्न तपाईँले चाहिँ अहिले चाहिँ नेपालमा लाद्नुभएको छ, त्यो तपाईँले त्याग्नुहोस्, तपाईँको भोलो हुनेछ मर्ने बेला होइन। एउटा चाहिँ जुन चाहिँ नेता असल सबैको हाई हाई भएर मर्न पाऊँ क्या है। किनकि अब यो देशको प्रधानमन्त्री केपी ओली कमसेकम राम्रो थियो, असल थियो र उहाँलाई सधैँ चाहिँ एउटा विपक्षीकोमा दुश्मनको मनको भावनामा पनि आहा राम्रो नेता थियो, जो नेता चाहिँ होइन यो चाहिँ उहाँ चाहिँ यस स्वर्गलोक पुगिसक्नुभयो। तर त्यस्तो चाहिँ नभएर ठिक हो राम्रो भयो यो मरो भनेर चाहिँ जनताहरू चाहिँ अहिले चाहिँ आक्रोश आवेगमा के पनि गर्न सक्छन् त भन्दाखेरि यो जुन दुश्मनी साधेका छन् ती दुश्मनीमा चाहिँ उहाँले चाहिँ भोज खाने अवस्थामा पनि पुगिसक्यो क्या जनता, मर्दाखेरि भोज पनि खाने हो, त्यस्तो नहोस्।
यो कुरा आइराख्दाखेरि अहिले पछिल्लो समयमा नेताहरूसँग जनता एकदम आक्रोशित छन् हैन।
हजुर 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 एकदम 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 हो हो
उहाँहरूले गल्ती नगरेर दुःख पीडा जेमा पर्यो, दुर्घटनातिर पर्यो भने पनि अहिले जनता हाँस्ने, मासु भात खाने भन्ने कुरो आइरहेको छ नि।
हो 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 हो
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किन अहिले जनताले त्यसो भनिरहेछ नेताहरूलाई?
हो उहाँहरूको प्रवृत्ति गलत भयो, त्यो प्रवृत्ति सच्याउनु पर्यो, सुधार गरिनु पर्यो र जनताको हाई हाई हुनु पर्यो। त्यस कारणले चाहिँ अहिले चाहिँ जुन चाहिँ देशमा चाहिँ निर्दोष व्यक्तिहरूमाथि जबरजस्ती दोषी ठहराएर उहाँले चाहिँ जुन दण्डभेद चाहिँ गरिनु भएको छ त्यो गलत छ र उहाँले चाहिँ निर्दोषले निर्दोष भन्न सक्नु पर्यो, दोषीले दोषी भन्न सक्नु पर्यो। त्यसरी चाहिँ निर्दोषले जबरजस्ती दोषी बनाउँदाखेरि उहाँको नैतिकतामाथि प्रश्न आउँछ। त्यो नैतिकता उहाँको चाहिँ सरकार राज्य सञ्चालक भएर जो उहाँ चाहिँ अहिले जिम्मेदार छन् त्यो जिम्मेदार व्यक्तिले त्यस्तो गर्नु हुँदैन भन्ने नै हाम्रो चाहिँ भनाइ हो। त्यस कारणले चाहिँ हामी यहाँ चाहिँ अहिलेको राज्यको जो शासक छ, अहिलेको प्रधानमन्त्रीज्यूलाई हामी के भन्न सक्छौँ भन्दाखेरि त्यही हो, तपाईँ सुध्रिनुहोस्, सबै जनताको हाय बन्न सक्नुहोस्। जबकि तपाईँले चाहिँ एउटा निर्दोषलाई पनि तपाईँ गोली ठोक्नुहुन्छ होइन, र चाहिँ प्रहरीलाई पनि तपाईँको कार्यकर्ताले कुट्नुहुन्छ, अनि कुटेपछि फेरि उल्टै प्रहरीको गल्ती देखाएर प्रहरीलाई नै फेरि चाहिँ उहाँलाई चाहिँ तानेर कारबाहीको दायरामा ल्याउनुहुन्छ होइन। भनेपछि एउटा सामाजिक जुन अध्यादेश लिएर आउनुभएको छ होइन, त्यो पनि गलत छ। एउटा नागरिकले बोल्न पाउने अधिकार कुण्ठित बनाएर म राजकाज गर्छु भनेर जुन सोच गर्नुभएको छ त्यो निरङ्कुशता हो होइन। त्यो हिजो पञ्चायतमा फैलिए होइन, त्यो भएको कारणले अब त्यस्ता फ्याल्ने ठाउँमा आफू नहुनुहोस् है, तपाईँ सुध्रेर नहुनुहोस्। तपाईँ नेता हो, तपाईँ प्रधानमन्त्री हो भने समग्र कसैको पक्ष होइन, निष्पक्ष तपाईँ चाहिँ काम गर्नुहोस्, विकासमा काम गर्नुहोस् होइन। तपाईँ चाहिँ हरेक चाहिँ तपाईँलाई राम्रो काममा कसले चाहिँ खुट्टा तान्छ? तान्दैन नि त, हायै गर्छ, हामी हायै गर्छौँ, तर त्यस्तो छैन अवस्था, त्यस्तो देखिँदैन।
महावीर पुनलाई विश्वले चिन्यो।
हजुर हजुर हजुर
अब विदेशमा हेर्ने भने वैज्ञानिक आविष्कारक गर्ने जो वैज्ञानिक कामको लागि अगाडि बढ्ने मान्छेहरूलाई आफ्नो सरकार पक्षले संरक्षण गरेर उसलाई के चाहिँ कसरी अगाडि बढ्छ, यो कसरी यसले चाहिँ विकास गर्छ, कसरी यसले खोज अनुसन्धानलाई अगाडि बढाउँछ भनेर संरक्षण गरेर सरकारले चाहिँ
हजुर हो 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 गर्नुपर्ने हो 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 हो
अरबौँ लगानी गर्छ।
गर्छ।
तर यहाँनिर गर्छु भन्ने मान्छेलाई नेपाल सरकारले किन चिन्न सकेन?
हो, यही छ। नेपाल सरकारको त अहिले अमेरिकाले होइन, ट्रम्पले भनिसक्यो है कि त नेपालमा सङ्घीयता चलाउने जो यो देशमा चलाउनेहरूले 20 करोड चाहिँ त्यहाँ चाहिँ के अरे डलर चाहिँ के गरे त अहिले आयो त, अहिले त चाहिँ नि सार्वजनिक भयो, यसले पनि कुतकुती लाग्नुपर्ने हो है। भनेपछि अबको हाम्रो जुन नेताहरू छन्, सरकारमा चाहिँ ओहदामा बस्ने नेताहरूले होइन कहाँ हेर्दै रहेछन् होइन, व्यक्तिगत स्वार्थको लागि रहेछन् होइन। अब उनीहरूले त यो त जनताले त थाहा थिएन। जब ट्रम्पले चाहिँ खुलासा गरेपछि अब नेपालका चाहिँ नि त्यो नेताहरूले राजकाज गर्नेहरूले के गर्दै रहेछन् त भन्ने कुरो त स्पष्ट भयो। त्यस कारणले चाहिँ अबको यहाँको राज्य सरकारले चाहिँ उहाँहरूले चाहिँ जुन महावीर पुन जस्ता धेरै राम्रा राम्रा असल मान्छेहरूले चाहिँ उहाँले सम्मानित होइन, अपमानित भइरहेको हामीले देखिरहेका छौँ, पाइरहेका छौँ होइन। त्यो भएको कारणले त्यसरी गरिनु हुँदैन। यो चाहिँ राज्य चाहिँ नि सत्ताको जो अहिले राज्य सञ्चालन गर्नुहुन्छ तपाईँहरूको यो चाहिँ अत्याचार भयो भन्छु म है। त्यो अत्याचार गरिनु हुँदैन होइन। तपाईँहरूले एउटा वैज्ञानिक जस्तोहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सम्मान गरेर उहाँहरूले चाहिँ के सिपहरू छन्, देशमा के आवश्यकता छ, त्यो आवश्यकताको लागि चाहिँ उहाँहरूले चाहिँ बरु अझै होइन चाहिँ उहाँले चाहिँ बढुवा गर्दै उहाँले चाहिँ अझ चाहिँ उहाँले सहयोग गर्दै राज्य अगाडि बढेको भए उहाँलाई हामी धन्यवादको पात्र बनाउन सक्छौँ। तर
अब यो एमसिसी, अहिले ठ्याक्कै एमसिसीको कुरा निस्क्यो।
हजुर, हजुर हजुर,
एमसिसीको कुरा चाहिँ अहिले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन चाहिँ वकालत गर्नुभयो, अहिले यो छ्यापछ्याप्ती छ, तर नेपाली जनता चाहिँ एकदम खुसी भएका छन्
हो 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 हो।
एमसिसीको बारेमा। अहिले पछिल्लो समय ट्रम्पको अभिव्यक्ति अनुसार होइन, नेपाली जनता खुसी हुनुको राज चाहिँ के होला त?
अब वास्तवमा अहिले जुन त्यो उहाँले खारेज गर्नुभयो एमसिसीको विषयमा चाहिँ जुन उहाँले बोल्नुभएको छ, यो एमसिसी के हो त भन्दाखेरि चाहिँ विदेशी सेना नेपालमा भित्राउने कुरा हो होइन, र नेपालमा चाहिँ एउटा द्वन्द्व मचाउने हो र अरू उहाँहरूको चाहिँ जुन त्यो राष्ट्रको एउटा स्वार्थ थियो त्यो स्वार्थले पुरा गरिदिनको निम्ति त्यो गरिएको जुन एउटा योजना थियो त्यो योजनामा चाहिँ उहाँहरू पछि हट्नुभएको होइन। पछि हटिसकेपछि त नेपाली जनताले त धन्यवाद दिनै पर्यो नि होइन र। त्यस कारणले उहाँले धन्यवाद दिएका छन्, हाई भएका छन्। तर अब साँच्चीकै यो एउटा चाहिँ सुन्दर एउटा चाहिँ एउटा नेपाललाई एउटा चाहिँ पुरा चाहिँ दुर्गन्धित बनाउनको लागि यहाँ चाहिँ नरसंहार चाहिँ बनाएर चाहिँ यहाँ चाहिँ उनीहरूको चाहिँ खेल मैदान बनाउनको लागि त नेपाल बनेको होइन। यहाँको जनताले पनि कदापि स्वीकार्दैन। तर कसले स्वीकार्छ त भन्दाखेरि जसले चाहिँ पैसामा बिकेछन् होइन, जसले चाहिँ उनीहरूको चाहिँ जुन एग्रिमेन्टमा चाहिँ केही कुराहरू होला त्यो कुराहरूमा चाहिँ उहाँहरू केही चाहिँ बिकेको होला, त्यो बिकेका कारणले पनि यो खालको कुराहरू आएको छ। तर अब अहिले आएर त्यो भएन, राम्रो भएको छ र सारा जनताले, नेपाली जनताले धन्यवाद दिएका छन्। यो चाहिँ अहिले चाहिँ जस यो एमसिसी होइन लागू गर्न दिएनन्, यसैमा चाहिँ भोलो पनि छ र नेपाली जनताले सदैव धन्यवादको पात्र ट्रम्पलाई दिइरहेको छ।
अब अन्तमा छौँ हामी, जाँदा जाँदै होइन, महावीर पुनलाई, तपाईँको इटहरीवासीलाई, धरानवासीलाई र सम्पूर्ण देशवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब महावीर पुन एउटा सामान्य एउटा नागरिक मात्रै नभएर उहाँ विद्वान वैज्ञानिक हुन्। उहाँ वैज्ञानिकलाई सारा जहाँ जहाँ उहाँ अभियानमा हुनुहुन्छ त्यो अभियानमा उहाँहरूलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस् र एउटा चाहिँ कल कारखानालाई चाहिँ उहाँले सुदृढ बनाउँदै, उहाँले व्यवस्थित गर्दै र एउटा नेपालीहरूको, नेपालको र नेपाली बेरोजगारहरूको लागि चाहिँ उहाँ हितको लागि काम गर्दै हुनुहुन्छ। उहाँलाई सहयोग गर्नुपर्छ र चाहिँ सहयोग गरेर हामीले चाहिँ एउटा चाहिँ देशलाई अब नेताभन्दा पनि अब जनता सचेत भएर अब लाग्नुपर्छ र उहाँलाई सहयोग गर्नुपर्छ भन्न चाहन्छु। र हाम्रो इटहरी लगायत सारा उहाँले अहिले 44वटा स्थानमा उहाँ गइसक्नु भएको छ। अब बाँकी जति अब पुग्नुपर्ने छ र उहाँले अझै पनि रिपिट अझ त्यो ठाउँमा चाहिँ उहाँले पुग्नुहुन्छ, किनकि अब आर्थिक बिना कुनै पनि चाहिँ कल कारखानाहरू चलाउन सञ्चालन गर्न गाह्रो हुन्छ होइन। त्यो भएको कारणले अब राज्यले पनि हेर्दैन, नहेरिसकेपछि उहाँको अभियान एकदम सराहनीय छ, एकदम स्वागतयोग्य छ र उहाँलाई साथ गर्नुहोस्, सहयोग गर्नुहोस् भन्ने म चाहिँ उहाँलाई अपिल गर्न चाहन्छु। हस् हस् त, धन्यवाद।
हस् हस्।